क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म हेमा घले। म इमाडोल भन्ने ठाउँबाट। पेसामा चाहिँ म एक नर्स हुँ। मसँग पनि एकचोटि यस्तै डरलाग्दो घटना घटेको थियो, यस्तै 5 वर्ष अगाडि। त्यही घटना आज सुनाउन जाँदैछु। यो घटना चाहिँ काठमाडौँको एक हस्पिटलमा काम गर्दा मसँग घटेको घटना हो। त्यो हस्पिटलको नाम चाहिँ म भन्न चाहदिनँ। अहिले त म अर्कै हस्पिटलमा काम गर्छु। त्यो हस्पिटलमा काम गर्दा मसँग त्यस्तो घटना घटेको थियो। म हस्पिटलको नाम भन्न चाहदिनँ। आशा छ सबैले यो समस्या बुझिदिनुहुन्छ होला। नर्सिङको काम गर्दा सानोतिनो आवाज त मैले धेरै सुनेको थिएँ। मैले सुनेको थिएँ कि हस्पिटलमा त त्यस्तो घटना हुने गर्दछ, किन भन्दा दिनौँ जस्तो त्यहाँ धेरै मान्छे मर्ने गर्दछ। मसँगै काम गर्ने साथीहरूसँग पनि धेरैचोटि डरलाग्दो घटना घटेको थियो। कहिलेकाहीँ त नाइट सिफ्टमा काम गर्दै गर्दा डर लाग्ने, यताबाट उता जान। कहिलेकाहीँ त्यो बाटो एकदमै सुनसान हुने। सानोतिनो आवाज त मैले धेरै सुनेको छु। जस्तै एकचोटि म काम परेको हुनाले नाइट सिफ्टमा आफ्नो रुमबाट म तल जाँदै थिएँ आफ्नो फाइल बोकी पेसेन्ट हेर्नको लागि। जाने क्रममा म त्यही भर्याङको बाटो हुँदै जाँदै थिएँ। त्यहाँ जाँदै गर्दा अचानक एकदमै टाढाबाट कोही केटी मान्छे बेसरी चिच्याएको आवाज मैले सुनेको थिएँ। त्यस्तो चिच्याएको आवाज सुनिसकेपछि जुन बाटोमा म हिँड्दै थिएँ त्यही बाटोको सबै कोठामा गई हेर्दा त सबैजना आफ्नो बेडमा सुतिरहेको मैले देखेँ। मलाई चाहिँ त्यो चिच्याएको आवाज एकदमै अन्तिम कोठाबाट आएको जस्तो लागिरहेको थियो। त्यसैले गर्दा त्यो अन्तिम कोठामा गई हेर्दा पनि त्यहाँ सबैजना सुतिरहेको देखि अनौठो लाग्न थाल्यो। त्यही बेला मैले एकजनालाई सोधेँ, त्यहाँको कोही यहाँ चिच्याएको थियो? मैले कस्तो बेसरी चिच्याएको आवाज सुनेको थिएँ, केही भयो कि भनेर हेर्न आएको भन्दा त्यस्तो त कोही पनि चिच्याएको छैन, सबैजना यहाँ मजाले सुतिरहेको छ भनिसकेपछि मलाई एकदमै डर लाग्न थाल्यो। त्यति बेला मैले सोचेँ कि कोही केटी मान्छेको आत्मा चिच्याएको हुनसक्छ, जो चाहिँ त्यही हस्पिटलमा त्यही कोठामा मरेको थियो। त्यसपछि म छिटो छिटो आफ्नो बाटो लागेँ। जाने क्रममा पनि एकदमै डर लागिरहेको थियो, किन भन्दा त्यो भर्याङको बाटो जाँदा त म एक्लै थिएँ। एकचोटि चाहिँ राति म एउटा कोठामा गएको थिएँ। त्यहाँ फाइल लिनुपर्ने भएकोले गर्दा म त्यहाँ गएँ। त्यहाँ गइसकेपछि कुन चाहिँ फाइल होला भन्दै पल्टाउँदै गर्दा मैले बाहिर एक हुल मान्छे खुट्टा ड्याम ड्याम गर्दै हिँडेको मैले आवाज सुने। अचानक एक हुल मान्छे एकदमै आत्तिएको अवस्थामा खुट्टा ड्याम ड्याम गर्दै आएको सुनिसकेपछि मलाई रिस उठ्न थाल्यो। मैले सोचेँ कि इमर्जेन्सी त सबैलाई पर्छ, तैपनि सबैलाई डिस्टर्ब हुने गरी त्यसरी आत्तिएर त आउनु भएन नि भन्दै म कोठाबाट बाहिर निस्कँदा त मैले त्यहाँ कोही पनि देखिनँ। त्यहाँ त कोही पनि नदेखेपछि म त आत्तिएँ, एकदमै डर लाग्न थाल्यो। अघिसम्म एक हुल मान्छेको मैले हिँडेको आवाज सुनेको थिएँ। जब बाहिर गई हेर्दा त त्यहाँ कोही पनि थिएन। त्यति बेला जुन ठाउँमा म थिएँ त्यो ठाउँको सबै कोठाको ढोका बन्द थियो। तैपनि 2-3 सेकेन्डमा एक हुल मान्छे एकैचोटि कसरी गायब हुन सक्छ? अचानक जिउ चिसो हुन थाल्यो अनि मुटु बेसरी ढुक ढुक हुन थाल्यो।
मलाई त अति नै डर लागेको हुँदा छिटो छिटो फाइल बोकी म साथी भएको कोठामा गएँ अनि साथीलाई सबै सुनाइसकेपछि साथीले भन्न थाल्यो कि यस्तो त सामान्य नै हो, हस्पिटलमा काम गर्ने सबैले यस्तो भोगेकै हुन्छ। मसँग एकचोटि त्यस्तै डरलाग्दो घटना घटेको थियो। त्यति बेला म काम गर्दै थिएँ आफ्नो कोठामा, म बाहेक कोही पनि थिएन। घडी हेर्दा 12 बज्न लागिसकेको थियो। तिमीले जसरी एक हुल मान्छे हिँडेको आवाज सुनेको थियो नि, हो त्यसरी नै मैले पनि एक हुल मान्छे बाहिर हिँडेको आवाज सुनेको थिएँ। त्यो आवाज आएको सुन्ने बित्तिकै को होला भन्दै कोठाबाट बाहिर हेर्दा त मैले एक हुल मान्छे सबैजनाले माथिदेखि तलसम्म सेतो लुगा लगाएको थियो। सबैजना उता फर्कँदै हिँडिरहेको मैले देखेँ। झट्ट हेर्दा त सबैजना सेतो लुगा लगाएको छ, पक्कै पनि डाक्टर नर्ससँगै हिँडेको होला जस्तो लागिरहेको थियो। मैले मजाले स्पष्ट रूपमा हेर्दा त होस नै उड्यो, जिउ नै सिरिङ्ग हुन थाल्यो। सबैजना एउटै देखिने, सबैको पछाडिबाट हेर्दा लामो कपाल अनि सेतो कपडा। अब त्यहाँ त सबैजनाको लामो कपाल छँदै छैन। अब हस्पिटलमा त्यस्तो लामो कपाल भएको कुनै डाक्टर नै छैन। पछाडिबाट हेर्दा पनि यदि चिनेको मान्छे हो भने त मैले चिनिहाल्थेँ। कोही कसैलाई पनि मैले चिनेको थिएन, सबैजना एउटै देखिने। मलाई यति डर लाग्न थाल्यो कि म त छिटो छिटो कोठामा गएँ, ढोका लगाएँ अनि साथीलाई फोन गर्दै मैले बोलाएँ। साथी आइसकेपछि आत्तिँदै मैले सबै घटना सुनाएँ। यस्तो घटना हस्पिटलमा काम गर्दा समय समयमा हुने भएकोले गर्दा सबैलाई अब सामान्य हुन थाल्यो। अनौठो त के छ भन्दा त्यस्तो घटना घट्दा कोही पनि बिरामी नहुने, कसैलाई केही पनि नहुने। एकचोटि मसँगै काम गर्ने अञ्जली भन्ने साथीले मलाई उसको घटना सुनाएको थियो। के भएको थियो भन्दा एकचोटि राति काम गर्दै गर्दा उसलाई टोयलेट लागेछ। घडी हेर्दा त्यति बेला यस्तै 12 बज्न लागेको थियो। टोयलेट लागेको हुँदा ऊ आफ्नो कोठाबाट वासरुममा गएछ अनि वासरुमको त्यो कोठामा टोयलेट गर्दै गर्दा उसले अचानक बाहिर कोही कसैले धारा खोलेको आवाज सुनेछ। पानी खोलेको आवाज सुनिसकेपछि उसलाई सामान्य लागेछ। वासरुममा कोही हात धुन आएको होला जस्तो लागिरहेको थियो। त्यति बेलासम्म पनि साथी टोयलेटमै थियो। फेरि अचानक त्यो धारा खोलेको आवाज बन्द भयो अनि एकछिनपछि फेरि चालु भयो। कसैले फेरि धारा खोलेको आवाज आयो। अब त्यो आवाज चाहिँ कहिले आउने बन्द हुने, आउने बन्द हुने हुँदै थियो। यस्तो लागिरहेको थियो कि कसैले साथीलाई जिस्काइरहेको जस्तो। त्यो मान्छेले यस्तै 10 चोटि पानी खोल्ने बन्द गर्ने त्यस्तो गरिसकेपछि साथीले मनमा नै सोचेछ, को होला यस्तो बच्चा जस्तै पानी खेल्दै बस्ने। अघिसम्म पानी खोल्ने बन्द गर्ने गर्दै थियो भने अब त्यो पानी खुल्लै राखेको सुनिसकेपछि साथीलाई एकदमै रिस उठ्न थालेछ। जुन टोयलेटको कोठामा साथी थियो त्यही कोठाबाट साथीले सोधेछ, बाहिर को छ, किन पानी चलाउँदै गरेको, काम छैन? साथीले एकदमै रिसाउँदै यसरी सोधेको लगत्तै अघिसम्म बाहिर पानी खोलेको आवाज आउँदै थियो। अब त्यो आवाज त अचानक ठ्याप्पै बन्द भयो। पानी आएको आवाज बन्द हुने बित्तिकै साथीलाई लागेछ कि कसैले साथीसँग मजाक गर्दैछ, अब यो मान्छेले गाली खाने भयो भन्दै साथी त्यो टोयलेटको कोठाबाट बाहिर निस्की। यसो हेर्दा त त्यहाँ त साथी बाहेक कोही पनि थिएन। अघिसम्म कसैले पानी चलाइरहेको आवाज आउँदै थियो। अब एकैचोटि मान्छे गायब भएको देखि साथीलाई त एकदमै अनौठो लागेछ। न त कसैले त्यहाँ ढोका खोलेको आवाज नै साथीले सुनेको थियो। कोही वासरुमको कोठामा लुकिरहेको छ कि भन्दै त्यहाँ भएको सबै कोठामा यसो गई हेर्दा कोही पनि नदेखेपछि साथीलाई कता कता डर लाग्न थालेछ। अचानक जिउ चिसो भएको महसुस हुन थालेछ।
साथीलाई त्यति बेला एकदमै डर लागेको हुँदा यहाँबाट छिटो जान्छु भन्दै साथीले हात धुन गएछ। हात धुँदै गर्दा साथीलाई यस्तो महसुस भएछ कि उसको पछाडि कोही बसिरहेको जस्तो साथीलाई लागिरहेको थियो। त्यति बेला फेरि पछाडि फर्की हेर्दा साथीले कोही पनि देखेनछ। त्यस्तो महसुस हुन थालेपछि झनै साथीलाई डर लागेछ। छिटो छिटो हात धुँदै साथी वासरुमबाट बाहिर निस्कँदै आफ्नो कोठामा लागेछ। यो त भयो एक दुईवटा सामान्य घटना। मुख्य घटना चाहिँ यो घटना हो जुन मसँग घटेको थियो। यो घटना घटिसकेपछि मलाई यति डर लागेको थियो कि म त माताकोमा गएको थिएँ। खासमा के भएको थियो भन्दा त्यति बेला नाइट सिफ्ट थियो। म आफ्नो काम गर्दै थिएँ। त्यति बेला घडी हेर्दा यस्तै 1 बजिसकेको थियो। म अनि बिना भन्ने साथी हामी सर्जिकल वार्डमा जानुपर्ने भयो। त्यति बेला त्यो कोठामा एकजना पेसेन्टको सर्जरी हुँदै थियो। हामी जुन कोठामा बसिरहेका थियौँ त्यो कोठाबाट हामी सर्जिकल वार्डमा जान लाग्यौँ। फेरि त्यो सर्जिकल वार्डको बाटो चाहिँ अलि डरलाग्दो थियो। हामी दुईजना भएकोले गर्दा हामीलाई त्यति बेला केही पनि लागेन। दुवैजना हामी गफ गर्दै त्यही बाटो हुँदै जाँदै थियौँ। जुन कोठामा हामी जानुपर्ने हो त्यो कोठामा हामी पुग्यौँ। त्यहाँ त्यति बेला एकदमै सुनसान थियो। त्यो कोठामा पुगिसकेपछि बाहिरको त्यो सिसाको झ्यालबाट हामीले भित्र हेर्न थाल्यौँ। त्यहाँ हामीले प्यासेन्टसँग डाक्टर पनि उभिरहेको देख्यौँ। प्यासेन्ट चाहिँ बेडमा आँखा चिम्म गर्दै सुतिरहेको जस्तो हामीले देख्यौँ अनि प्यासेन्टसँगै नजिकै डाक्टर उभिरहेको हामीले देख्यौँ। डाक्टर चाहिँ उता हेरिरहेको थियो। अनौठो के लाग्यो भन्दा त्यो कोठामा डाक्टर बाहेक कोही पनि थिएन। त्यति बेलासम्म त सबैजना आइसक्नु पर्ने हो। त्यो कोठामा त प्यासेन्ट अनि डाक्टर बाहेक कोही पनि हामीले देखेनौँ। आउँदै होला नि भन्दै अब चाहिँ हामी भित्र जानुपर्छ भन्दै बाहिरबाट हामीले ढोकामा ढकढक गर्दै हामीले डाक्टरको पर्मिसन लिन खोज्दा डाक्टरले पछाडि नफर्केको देखि एकदमै अनौठो लाग्यो। दुई तीनचोटि ढोकामा बिस्तारै ढकढक गर्दा पनि हामी दुवैजनालाई अनौठो लाग्यो। होइन के भयो डाक्टरलाई, हामीले बोलाएको पनि सुन्नुहुन्न भन्दै हामीले ढोका बिस्तारै खोल्दै भित्र के जान लागेका थियौँ। हामीले जे देख्यौँ त्यो देखि त दुवैजनाको होस नै उड्यो। त्यो कोठाको ढोकाको झ्याल पनि सानो थियो अनि त्यो डाक्टर पनि खुट्टा नै नदेखिने हिसाबले बसिरहेको थियो। त्यसैले गर्दा हामीले पछाडिबाट त्यो डाक्टरको टाउको अनि जिउ देखेका थियौँ। जब हामीले त्यो कोठाको ढोका खोल्यौँ, हामीले जे देख्यौँ त्यो देखि त दुवैजना हामी काम्न थाल्यौँ। हामीले देख्यौँ कि त्यो डाक्टरको त खुट्टा नै थिएन। हामी सबैजनाको खुट्टासम्म पुग्ने कपडा त कसैको पनि हुँदैन। त्यो डाक्टरको खुट्टासम्म पुग्ने कपडा थियो, सेतो कपडा, अनि खुट्टा भने थिएन, हावामा उडिरहेको थियो। यो देखिसकेपछि दुवैजना हामी एकदमै आत्तियौँ। अघिसम्म डाक्टर जस्तो लागिरहेको थियो, अब त त्यो कहाँ डाक्टर हुनु। त्यस्तो देखिसकेपछि हामी आत्तिँदै हस्याङ फस्याङ गर्दै हामी त्यहाँबाट बाहिर निस्कियौँ। त्यही बेला प्यासेन्ट पनि बिउजिएछ अनि हामी त्यहाँबाट भाग्दै गर्दा अलिकति अगाडि हामीले डाक्टर अनि नर्स भेट्यौँ अनि उहाँहरूले भन्नुभयो कि सानो मिटिङ भएकोले गर्दा अलि हामी ढिलो भयौँ। त्यसपछि हामी आत्तिएको देखिसकेपछि डाक्टरले के भयो भन्दै सोध्नुभयो। हामीले सबै घटना भनिसकेपछि डाक्टरले ठट्टा गर्दै केही पनि हुँदैन, आउनुहोस्, काम छिटो सकाउनु पर्छ भन्दै हामीलाई लानुभयो। त्यो कोठामा जाँदा त त्यहाँ कोही पनि थिएन। अघिसम्म हामीले त्यस्तो देखेका थियौँ। कोठामा जाँदा त प्यासेन्ट बाहेक कोही पनि थिएन। हामी दुवैजनालाई त्यहाँबाट कहिले जाउँ जस्तो लागिरहेको थियो। भोलिपल्टबाट त म बिरामी भएँ।
त्यसपछि घरको मान्छेले मलाई एकजना माताकोमा लानुभयो। माताकोमा गई देखाउँदा त थाहा भयो कि हामीले देखेको त्यो त एकजना मरेको मान्छेको आत्मा थियो। त्यसपछि माताले मलाई एउटा माला दिनुभयो, जुन माला अहिलेसम्म लगाइरहेको छु। वर्ष वर्षमा त्यो माला फेर्नुपर्छ। त्यो माला लगाइसकेपछि मसँग त्यस्तो घटना कहिले पनि भएन। माताले पनि भन्नुभएको थियो कि हस्पिटल जस्तो ठाउँमा त्यस्तो घटना हुनु सामान्य हो, किन भन्दा हस्पिटलमा धेरैजना मान्छे अकालमै मरिरहेको हुन्छ। त्यसैले गर्दा त्यहाँ तर्साउने त्यस्तो अनौठो गतिविधि हुने त्यो त सामान्य हो भन्नुभयो। जबदेखि मैले माताले दिनुभएको माला लगाएँ, मसँग त्यस्तो घटना कहिले पनि भएको छैन। पहिला त मैले धेरैचोटि त्यस्तो डरलाग्दो आवाज सुनेको थिएँ। त्यो माला लगाइसकेपछि त्यस्तो आवाज पनि अहिलेसम्म सुनेको छैन। सायद त्यो मालाले गर्दा भूतप्रेत टाढा बसेको हुन सक्छ। त्यो माला लगाइसकेपछि हस्पिटलमा राति होस् या दिउँसो होस्, जुन बेला पनि काम गर्न डरै लाग्दैन। अब अर्को घटना। नमस्ते, म सुमी माली, म साँगाबाट। आज यस्तै 9 वर्ष अगाडि घटेको सत्य घटना सुनाउन जाँदैछु। तपाईहरूलाई आत्मामा कतिको विश्वास लाग्छ? यो घटना चाहिँ त्यही आत्मा सम्बन्धी छ। खासमा के भएको थियो भन्दा आजभन्दा 9 वर्ष अगाडि एकजना छिमेकी दाई हुनुहुन्थ्यो, जो चाहिँ हाम्रै घर नजिक बस्नुहुन्थ्यो। उहाँको चाहिँ अकालमै मृत्यु भएको थियो। उहाँ बित्नु भएको देख्दा सबैलाई दुःख लागेको थियो। त्यति बेला हामी सबैजना खाना खाई सुतिसकेका थियौँ। अचानक म सुतिरहेको बेला मैले बाहिर मान्छे रोएको आवाज सुने। ओहो, को हुन सक्छ भन्दै आफ्नो कोठाको ढोका खोली हेर्दा त मैले हाम्रो घरको सबैजना मान्छे पनि बिउजी घरबाट बाहिर निस्किरहेको देखेँ। म पनि आफ्नो कोठाबाट बाहिर निस्किएँ अनि घरकै मान्छेसँग बुझ्न जाँदा त हामीले थाहा पायौँ कि त्यो दाइको त मृत्यु भएको हामीले थाहा पायौँ। त्यसपछि सबैलाई दुःख लाग्यो, किन भन्दा त्यो दाइको बिहे पनि भएको थिएन। त्यस्तो अकालमै मरेकोदेखि सबैको त्यहाँ रुवाबासी हुन थाल्यो। त्यसपछि त्यो दाइलाई घाटमा लगी जलाइयो। त्यसपछि यस्तै 3 दिनपछि होला हामी सबैजना खाना खाई सुतिसकेका थियौँ। म सुतिरहेको थिएँ कि अचानक बाहिर कोही मान्छे हिँडेको मैले आवाज सुने। ठ्याक्कै म बिउजिएँ। घडी हेर्दा त्यति बेला यस्तै 1 बज्न लागिसकेको थियो। यति बेला पनि को राति हिँड्न सक्छ होला सोचिरहेको थिएँ। म त्यो आवाज सुन्दै थिएँ। कोही मान्छे यताउति हिँडिरहेको म त्यो आवाज सुन्दै थिएँ। मैले सोचेँ कि कोही बाटोमा हिँड्ने मान्छे होला नि भन्दै म फेरि पनि त्यो आवाजलाई वास्ता नगरिकन म फेरि सुत्न प्रयास गर्दै थिएँ कि अचानक मैले कोही केटा मान्छे सुक सुक गर्दै रोएको आवाज मैले सुने। यो आवाज सुन्ने बित्तिकै त अब त मलाई एकदमै अनौठो साथै डर पनि लाग्न थाल्यो। मलाई यति डर लाग्न थाल्यो कि जिउ चिसो हुन थाल्यो अनि मुखबाट पसिनै पसिना आउँदै थियो। मलाई त त्यो ओछ्यानबाट उठ्ने पनि आँट आइरहेको थिएन। त्यसैले गर्दा त्यही ओछ्यानमा बसी म त्यो आवाज सुन्दै थिएँ। बाहिर त्यो मान्छे सुक सुक गर्दै रुँदै थियो। यस्तो लागिरहेको थियो कि त्यो मान्छेलाई केही दुःख परेको छ। मैले आँट गर्दै आफ्नो कोठाको झ्यालको पर्दा खोली यसो बाहिर हेर्दा त मैले जे देखेँ त्यो देखि होस नै उड्यो। मैले देखेँ कि अस्ति मरेको दाइको घरको आँगनमा त कोही केटा मान्छे त्यही घरको आँगनमा बसी सुक सुक गर्दै रुँदै गरेको मैले देखेँ। यस्तो मजाले हेर्दा त कोही नभइकन त्यही दाइ जसो मैले देखेँ। यस्तो देख्ने बित्तिकै मैले छिटो छिटो आफ्नो पर्दा लगाएँ अनि बाबा आमालाई मैले सबै घटना भनिदिएँ। पछि बाहिर गई हेर्दा त त्यहाँ हामीले कोही पनि देखेनौँ।
हुन त त्यति बेला मलाई केही पनि भएन। बाबाले भन्नुभयो कि मरेको मान्छे यसरी आफ्नो घरमा फिर्ता आउने गर्दछ, तैपनि हामीलाई केही पनि हुँदैन भन्नुभयो। त्यसपछि मैले त्यस्तो केही पनि कहिले पनि देखिनँ।